गणेश चतुर्थी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। गणेश चतुर्थी व्रत कहिले परेको छ, व्रतको नियम, व्रतको विधि र केही गोप्य टिप्सहरू लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सबैजना मुस्कुराउँदै आनन्दसँग बस्नुहोला र भगवान गणेशजीको विशेष कृपालाई प्राप्त गर्नुहोला। हामीहरू धेरैजनाले व्रतको नियम नजानेर भगवान गणेशजीलाई मनपर्ने चिज नचढाउने, भगवान गणेशजीलाई जो जो मन पर्दैन त्यो चिज चढाएको कारणले गर्दा कहिलेकाहीँ भगवान गणेशको पूजा गर्दै जाँदा उल्टो फल पनि मिल्न सक्छ। त्यसैले गर्दा राम्रो फल मिलोस्, सुल्टो फल मिलोस् भन्नका लागि अवश्य पनि हजुरहरूले यो उपायलाई जरुर गर्नुपर्ने हुन्छ, जुन उपायको बारेमा म हजुरका लागि भन्नेछु। पहिला सुरुमा म पञ्चाङ्गतर्फ लाग्नेछु। 2081 साल भदौ महिनाको 22 गते शनिबार, सेप्टेम्बर 7 तारिक 2024 को दिन गणेश चतुर्थी व्रत परेको छ। भदौ शुक्ल चतुर्थी पनि भन्न मिल्छ। र यो दिनमा चाहिँ विशेष तरिकाले भगवान गणेशजीको व्रत उपासना गर्ने दिन हो। भगवान गणेशजीको व्रत उपासना गर्ने, भगवान गणेशजीको विशेष कृपा प्राप्ति गर्ने दिन हो। भगवान गणेशजीको जो व्यक्तिमा कृपा हुन्छ उसलाई विद्याको कहिले पनि कमी हुँदैन, उसलाई धनको कहिले पनि कमी हुँदैन, उसलाई वैभवको कहिले पनि कमी हुँदैन, उसलाई सधैँभरि सुख, शान्ति, समृद्धि, यशस्कीर्तिको प्राप्ति हुन्छ र वैवाहिक जीवनमा पनि विशेष कृपा मिल्ने गर्दछ। आफ्नो घरको रक्षाका लागि, आफ्नो जीवनको रक्षाका लागि, आफ्नो हरेक रक्षाका लागि भगवान गणेशजीको उपासना, भगवान गणेशजीको व्रत उपासना धेरै नै महत्त्वपूर्ण मानिन्छ। र यो दिन त अझ गणेशजीको जन्मदिन मानिएको छ। ह्याप्पी बर्थडे गणेश भने जस्तै यसै प्रकारबाट गणेशजीको जन्मदिनको दिन हो यो दिन, अति पवित्र दिन, अति श्रेष्ठ दिन। जस्तै हजुरले आफ्नो व्यक्तिको जन्मदिन मनाउँदा कसरी धुमधामका साथ गर्नुहुन्छ, भगवान गणेशजीको पनि यो दिन प्रकाट्य महोत्सवमा चाहिँ हजुरले विशेष तरिकाले भगवान गणेशजीलाई निकै चिजहरू अर्पण गर्नुहोला ताकि भगवान गणेश निकै प्रसन्न हुनुहोस्। र छिटो प्रसन्न हुने र छिटो क्रोधी रूपमा पनि भगवान गणेशजी हुनुहुन्छ, किनकि भगवान गणेशजीलाई प्रसन्न बनाउन पनि धेरै ठुलो कुरा छैन, किनकि बच्चा जस्तो हुनुहुन्छ गणेशजी। र कृपा गर्नुभयो भने फेरि एकदमै धेरै कृपा दृष्टि डाल्नुहुन्छ र क्रोध हुनुभयो भने ठ्याक्कै बच्चाको जस्तो क्रोध जे पनि फ्याँकिहाल्ने खालको हुनुहुन्छ। त्यसैले गर्दा भगवान गणेशजीको राम्रोसँग आराधना, राम्रोसँग पूजन गर्नुहोला। अब म हजुरका लागि के भन्नेछु त भन्दा सृष्टिको रक्षा गर्ने भगवान विष्णुलाई म प्रणाम गर्दछु, जो प्रशान्त हुनुहुन्छ, जो दिव्य सर्पमा विराजमान हुनुहुन्छ, जसको नाभिबाट सृष्टिको शक्तिले कमल उत्पन्न हुन्छ, जो परमात्मा हुनुहुन्छ, जसले सम्पूर्ण ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, जो परमात्मा हुनुहुन्छ, आकाश जस्तै सर्वव्यापी हुनुहुन्छ, जो बादल जस्तै कालो छ र भव्य रूप छ, लक्ष्मीका स्वामी कमल नेत्र भएका जो योगीहरूले ध्यानद्वारा बुझ्छन्, म तिमीलाई नमस्कार गर्दछु। लौकिक अस्तित्वको भय हटाउने र जो सबै जगतका स्वामी हुनुहुन्छ भनेर हामीले जसरी विष्णुजीको उपासना गरिरहेका हुन्छौँ, यसै गरेर हामीले गणेशजीको पनि स्तुति गर्नुपर्छ। हजुरको करुणा एकदमै दिव्य छ हैन, हजुरले मुसालाई धेरै प्रेम गर्नुहुन्छ, भक्तहरूलाई धेरै प्रेम गर्नुहुन्छ, भक्तलाई धेरै कृपा गर्नुहुन्छ भनेर गणेशजीको पनि विशेष स्तुति गाउनुपर्छ। आज गणेश चतुर्थी अर्थात् हात्तीको टाउको भएको भगवान श्री गणेशजीको जन्मदिन परेको छ। हिजो तृतीया तिथि अर्थात् तीज अनि आज भाद्र शुक्ल चतुर्थी अर्थात् मंगल मूर्तिको जन्मदिन, मंगल मूर्ति पनि भनिन्छ। जहाँनिर भगवान गणेशको कृपा हुन्छ त्यहाँ मंगलै मंगल हुन्छ, त्यहाँ कहिले पनि अमंगल भन्ने कुरा हुँदैन। कसै कसैले आजको दिनलाई विनायक चतुर्थी पनि भन्दछन्। गणेश भनौँ या विनायक भनौँ या गजाधर, जे नामले सम्झिए पनि सम्पूर्ण नाम भगवान गणेशजीको नै रहेको छ। कोही कोही ठाउँ फरक फरक तरिकाले भगवान गणेशको उपासना, भगवान गणेशको आराधना गर्ने पनि चलन हुन्छ। हिन्दू धर्मावलम्बीहरूमा हरेक शुभ कार्य, कर्मकाण्डी प्रक्रिया, पूजाआजा या नवीन चिन्तन सुरुवात गर्नुभन्दा अगाडि भगवान गणेशजीको पहिलो प्रथम पूजा मानिन्छ। यदि भगवान गणेशजीको प्रथम पूजा गरेनौ भने भगवान गणेशजी, भगवान कुनै पनि भगवानले कृपा गर्नुहुन्न भनिएको छ। त्यसैले गर्दा जहिले पनि महत्त्वपूर्ण कुरा दियो, कलश र गणेशको पूजा प्रथम हुन्छ जुनसुकै पूजामा पनि है। दियो, कलश र गणेशको स्थापना बिना, गणेशजीको स्थापना बिना कहीँ पनि पूजा पूर्ण हुँदैन भनिएको छ। त्यसैले गर्दा भगवान गणेशजीको पूजालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। अनि अर्को कुरा भनेको गणेशको नाम लिएर अथवा लेख्दा गजानन्द श्री गणेशको नाम सर्वदा अगाडि आउँछन्। यसै कारण पनि सनातन हिन्दू धर्मावलम्बीहरू बीच एउटा चर्चित भनाइ नै छ, शुभ कार्यको श्री गणेश गर्ने भनेर श्री गणेश भयो भन्छन्। कसैको मृत्यु भयो भने पनि श्री गणेश भयो, कर्म भयो भने पनि श्री गणेश भयो, जे भयो राम्रो भयो भन्ने कुरा हुन्छ। यस दिन गणेशलाई विभिन्न 84 प्रकारबाट बनेका समय फलफुलहरू हरेक चिजहरू चढाउने पनि चलन छ। अब हजुरले कति सक्नुहुन्छ, भगवान गणेशजीलाई अति प्रिय भनेको लड्डु पनि छ। हजुरले लड्डुहरू पेडाहरूको भोग लगाएर भगवान गणेशजीलाई रातो वस्त्र, रातो फलफुलहरू, ऋतु अनुसारका फलफुलहरू पनि हजुरले अर्पण गरेर भगवान गणेशजीको अद्भुत कृपालाई लिन सक्नुहुन्छ र भगवान गणेशजीको त्यही अनुसार पनि विशेष कृपा हुनेछ। र गणेशजीको जन्मको बारेमा एउटा धारणा के छ भन्दा 108वटा विभिन्न नाम भएका भगवान गणेशलाई कला र साहित्यको भगवान पनि मानिन्छ र उनको जन्मका बारेमा दुई खाले धारणा पाइन्छ। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार पार्वतीले आफ्नो शरीरको मैल जम्मा गरी उक्त मैलबाट बनाएको आकृतिबाट गणेश उत्पन्न भएका हुन् भन्ने पनि कतै सुनिन्छ भने एक दिन पार्वती स्नान गर्न जाँदा द्वारपालका रूपमा गणेशलाई राख्नु भएको थियो। यी सब कुराबाट भगवान शिवलाई जानकारी थिएन र सोही समय पार्वतीलाई भेट्न भगवान शिव आउँदा द्वारपाल बालक गणेशले रोकेपछि शिवले आफ्नो पुत्र हुन् भन्ने चाल नपाएरै गणेशजीको शिर छेदन गरिदिएर स्नान पश्चात पार्वतीले पुत्र यस्तो अवस्थामा देखेर महादेवसँग अनेक बिलौना गरेपछि देवादिदेव महादेव उत्तरतर्फ गई हात्तीको शिर ल्याएर गणेशजीको शरीरमा प्रतिस्थापित गरेको कुरा पनि उल्लेख रहेको छ। आफ्नो पिताजीले नै पुत्र भएको थाहा नपाएर पुत्र त्यसै पनि जिद्दी र हटी हुने यस्तो खालको कारणले गर्दाखेरिमा चाहिँ शिरलाई छेदन गर्नुभएको थियो। अनि अर्को किंवदन्तीका अनुसार देवताहरूको विशेष आग्रहमा शिव पार्वतीले गणेशको सिर्जना गरेका हुन् भन्ने पनि छ। गणेशलाई राक्षसी पदको विघ्नकर्ता र देवपदको विघ्नहर्ताको रूपमा पनि सिर्जना गरिएको भनिएको छ। वास्तवमा गणेश चतुर्थी नेपाल लगायत भारत हरेक देशहरूमा विशेष तरिकाले गर्ने गरिन्छ। शुक्ल चतुर्थीमा सुरु हुने यो चाड अत्यन्त चतुर्दशीका दिनमा समापन अनन्त चतुर्दशीका दिन समापन गर्ने गरिन्छ। यसरी मनाउने क्रममा भगवान गणेशजीको प्रतिमा स्थापन गरी रङ्गीन फलहरूलाई सजाएर हरेक चिजहरूलाई सजाएर चार चरणमा पूजा गरिन्छ। प्राण प्रतिष्ठा अर्थात् भगवानको प्रतिमा स्थापित गर्ने पनि गरिन्छ। अर्थात् 16 तरिकाले भगवान गणेशजीको अनुष्ठान गर्ने। उत्तर पूजा अर्थात् प्रतिमालाई एक ठाउँबाट अर्को ठाउँमा लैजान तयार गर्ने अनि गणपति विसर्जन अर्थात् प्रतिमालाई नदी, खोला अथवा सफा जलाशयमा विसर्जन गर्ने पनि गरिन्छ। र यसरी सुरुमा स्थापित गरेको प्रतिमालाई अन्त्यमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको र यस ठाउँको विशेष तरिकाले समापन भएको पनि मानिने गर्छ। अब हजुरले पनि यो दिनमा चाहिँ विशेष आफूले सक्ने भगवानलाई दुवो प्रिय हुन्छ, राता फुलहरू, राता फलफुलहरू, राता वस्त्रहरू चाहिँ हजुरले अर्पण गरेर भगवान गणेशजीको स्तुति गर्दै हजुरले पूजन गर्न सक्नुहुन्छ र व्रत उपासना गर्न सक्नुहुन्छ। व्रतको विधि सधैँ गर्ने जस्तो व्रत र चार चरणमा पूजा, एउटा बिहान हुन्छ, एउटा 12 बजेतिर हुन्छ, एउटा साँझ सन्ध्या हुन्छ, एउटा राति हुन्छ। चार चरणमा पूजा आरती गरेर हजुरले पनि मनाउनु होला र रातिमा जागराम बस्नु होला। व्रतको दिन भगवान गणेशजीको स्तुति, भगवान गणेशजीको भजन यसरी चाहिँ हजुरले बिताउनु होला र गणेशजीको विशेष कृपालाई लिनुहोला भन्दै उही करुणामय भगवानको विशेष कृपा हजुरलाई मिलोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।